दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 4 र 5 मा रहेको खानेपानी र ढल निकासको व्यवस्थापनका लागि कार्यालयको उद्घाटन गरिएको छ। खानेपानी व्यवस्थापनका लागि महाकाली नगरपालिकाको अथक प्रयास पश्चात बुधबार औपचारिक रूपमा कार्यालयको उद्घाटन गरिएको हो। वडा नम्बर 4 र 5 का करिब 2307 घरधुरी लाभान्वित हुने गरी कार्यक्रमको थालनी गरिएको महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले बताउनुभयो।
र यसलाई व्यवस्थित रूपले सञ्चालन हुनमा यहाँको महत्त्वपूर्ण भूमिका हुनेछ। विशेष गरी राजनीतिक दलका प्रतिनिधिज्यूहरू सम्पूर्ण यहाँ हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण व्यवसायी साथीहरू यहाँ हुनुहुन्छ र यो योजना सम्पन्न गर्यो भने हाम्रो करिब 20 वर्षका लागि खानेपानी र ढल निकासको ठुलो समस्या एउटा।
कार्यक्रममा खानेपानी समस्या समाधानका लागि सबैले हातेमालो गर्नुपर्ने खलंगा खानेपानी ढल तथा सरसफाई आयोजनाका अध्यक्ष जयदेव जोशीले बताउनुभयो।
उपभोक्ता समिति भयो भने सम्पूर्णले यो हाम्रो लागि हो, हाम्रो योजना भन्ने हामीले धारणा लिएर हामी अगाडि बढ्यौँ भने अनि चाहिँ योजना सफल हुन्छ। र यो समितिको तर्फबाट म के प्रतिबद्धता यहाँहरूको माझ जाहेर गर्न चाहन्छु र म सम्पूर्ण कार्य यहाँहरूको सल्लाह र सुझाव लिएर समय समयमा अनि सबैको सल्लाह र सुझाव लिएर अनि टोल टोलका।
कार्यक्रममा जिल्ला समन्वय समिति दार्चुलाका प्रमुख करवीर बहादुर कार्कीले गहन अध्ययन गरी काम गरेमा मात्रै तोकिएको समयमा काम सम्पन्न गर्न सकिने बताउनुभयो।
प्रत्येक घरको अध्ययन गरेर कति मान्छे बस्छन्, एकजना दुईजना त नगरपालिकामा यो वडामा दर्ता भएकै हुनुपर्छ। अब यो समितिले खास गरी हाम्रो जो समितिका अध्यक्ष हुनुहुन्छ, एउटा एक्टिभ मान्छे, एउटा सक्षम मान्छे हुनुहुन्छ, उहाँले यो समितिका सबै पदाधिकारीलाई र पार्टीका प्रतिनिधिहरूलाई लिएर।
महाकाली नगरपालिकाको अथक प्रयासमा करिब 1 अर्बको लगानीमा खलंगा खानेपानी ढल तथा सरसफाई आयोजना सञ्चालन गरिन लागि हो।